पैसाले खुसी किन्न सकिँदैन, तर गरिबीले केही पनि किन्न सकिँदैन। बिल गेट्सको भनाइ हामी सबैजनालाई थाहा नै छ नि। यदि हामीहरू गरिब परिवारमा जन्मियौँ भने त्यसमा हाम्रो कुनै पनि गल्ती छैन, तर हामीहरू गरिब भएरै मर्यौँ भने त्यसमा हाम्रो पूर्ण गल्ती छ। र नमस्ते guys, this is me Deepak Ghimire. आजको यस भिडियोमा हामीले धनी बन्ने 5वटा नियमको बारेमा जानकारी दिनेछौँ। सो गाइज, तपाईँहरू पनि यो 5वटा नियमलाई थाहा पाउनुहोस् र आफ्नो लाइफमा तपाईँहरू पनि धनी हुनुहोस् भन्ने मेरो चाहना हो, उद्देश्य हो। सो गाइज, म यो भिडियोलाई स्टार्ट गर्न चाहन्छु। Let start. धनी बन्ने पहिलो नियम, focus on making money then saving money. यदि हामीहरू धनी हुन चाहन्छौँ भने हामीहरूले पैसालाई कसरी कमाउन सक्छौँ भन्ने कुरामा आफ्नो सम्पूर्ण ध्यान लगाउनु जरुरी छ, न कि आफूले कमाइरहेको थोरै पैसालाई पनि कसरी बचाउने, कहाँबाट बचाउने, कुन घाँसलाई काटेर बचाउने भन्ने कुरामा हामीले धेरै ध्यान दिनुभन्दा हामीहरूले अझै त्योभन्दा धेरै पैसा कसरी कमाउन सक्छौँ यो कुरामा हामीले फर्स्टमा ध्यान दिनु जरुरी छ। तर यहाँ धेरै मानिसहरूले मन्थली 20,000 कमाइरहेको हुन्छ, उनीहरूको नेसेसरी खर्च 12-15 हजार भएकै हुन्छ। अब उनीहरू चाहन्छ मेरो यही कमाइबाट म अझै 15,000 जम्मा गर्छु भनेर। यो कतिको सम्भव छ? पक्कै पनि छैन। र धेरै मानिसहरूले आफूले रगत बगाएर कमाएको पैसा जम्मा गर्छन्, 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 त्यसपछि त्यो भुर्कीलाई, त्यो भाँडोलाई, त्यो पैसा जम्मा गरेको बक्सालाई फुटाल्छन् र त्यसपछि उनीहरूले आफूलाई चाहिएको प्रोडक्ट नै किन्छन्। यो संसारका धेरै मानिसहरू गरिब हुनुको मुख्य कारण भनेको उनीहरूले फर्स्टमा त पैसा जम्मा नै गर्दैनन्, होइन? र त्यसपछि सेकेन्डमा उनीहरूले जम्मा गरेको पैसाले आफूलाई चाहिने प्रोडक्टहरू किन्छन्। उनीहरूले जम्मा गरेको पैसालाई त्यस्तो ठाउँमा लगानी गर्दैनन् कि जहाँ लगानी गरिसकेपछि त्यो लगानी गरेको ठाउँबाट पनि उनीहरूको पैसा आओस्, उनीहरूको हातमा पैसा बढेर आओस्। तर यहाँ धेरै मानिसहरूले फर्स्टमा त धेरै कमाउने बारे सोच्दै सोच्दैनन्, सेकेन्डमा उनीहरूले जति कमाए त्यो कमाएको पैसालाई नेसेसरी खर्चलाई पनि आफ्नो गाँसलाई पनि काटेर जम्मा गर्छन्। आफ्नो गाँसलाई काटेर जम्मा गरिसकेपछि उनीहरूले त्यो गाँसलाई काटेर जम्मा गरेको पैसालाई जम्मा गरेर एकैपल्ट निकाल्छन् र त्यसपछि आफूलाई चाहिएको प्रोडक्ट किन्छन्। उनीहरूले एसेट किन्दैनन् कि उनीहरूले लाइबिलिटिज किन्छन्। यही भएको कारणले नै धेरै मानिसहरू गरिब हुन्छन्। त्यही भएर यदि हामीहरू धनी हुन चाहन्छौँ भने हामीले फर्स्टमा आफूले कमाइरहेको पैसाभन्दा पनि अझै धेरै हामीले कसरी कमाउन सक्छौँ, कस्तो वे हुनसक्छ, कहाँबाट कमाउने, कसरी कमाउने, के गरेर कमाउने, फर्स्टमा आफ्नो ध्यान यसमा लगाउनु जरुरी छ। बल्ल हामीले जति धेरै आम्दानी गर्न थाल्छौँ त्यसपछि हामीले त्यो पैसालाई सेभिङमा लगाउन सक्छौँ र सेभ गरेको पैसालाई पनि हामीले इन्भेस्ट गर्नुपर्छ, अनि मात्र हामी धनी हुन सक्छौँ। धनी भन्ने दोस्रो नियम, don't chase money, attract money. भन्नुको मतलब हामीहरूले पैसा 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 भनेर पैसाको पछि दौडिने होइन, हामीहरूले एक ठाउँ रहेर त्यो पैसाले हामीलाई खोज्दै दौडेर आओस्, हामीले यस्तो काम गर्नुपर्छ यदि हामी धनी हुन चाहन्छौँ भने। पैसाको पछि दौडिरहेका मानिसहरू तपाईँले धेरै देख्नुहुन्छ र हामी पनि पैसाको पछि पैसा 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 भनेर दौडिरहेका हुन्छौँ। अनि नेपालमा धेरै मानिसहरू एकदमै बेरोजगार छन्, तर यदि कुनै कम्पनीले एउटा राम्रो व्यक्ति खोज्यो भने, हायर गर्न चाह्यो भने राम्रो सेलेरी दिएर त्यो कम्पनीले राम्रो मान्छे भेटाउँदैन, किनकि मानिसहरूले आफूले आफूलाई त्यो क्यापेबल बनाइराखेका छैनन् जुन क्षमताको आधारमा उनीहरूलाई पैसाले खोज्दै आओस्। यहाँ त मान्छेले जसरी भए पनि पैसा कमाउने हो, जे गरेर पनि पैसा कमाउने हो, तर पैसा त कमाउन चाहन्छन् तर उनीहरूभित्र त्यो खुबी नै हुँदैन। यो भएको कारणले नै धेरै मानिसहरू धनी हुन सकिरहेका हुँदैनन्। एक्जाम्पल, तपाईँसँग रुख काट्नको लागि बन्चरो छ र तपाईँले त्यही बन्चरोले त्यो रुखलाई काटेर ढाल्न खोज्दै हुनुहुन्छ, तर तपाईँले कहिले पनि चाहनु हुँदैन कि तपाईँले आफ्नो बन्चरोलाई मजासँग धार लगाउन। यदि तपाईँले आफ्नो बन्चरोलाई गजबसँग धार लगाउनुहुन्छ भने तपाईँले जति ठुलो रुखलाई पनि मजासँग काट्न सक्नुहुन्छ। त्यस्तै गरेर यदि तपाईँहरू पैसा कमाउन चाहनुहुन्छ, धनी हुन चाहनुहुन्छ भने तपाईँहरू पैसाको पछि दौडिने होइन, पैसाले तपाईँलाई खोज्दै आओस् त्यस्तो कार्य गर्नुहोस्, त्यस्तो सिस्टम तपाईँले बसाल्नुहोस् जुन सिस्टममा पैसा तपाईँलाई खोज्दै आउनेछ। सो गाइज, तपाईहरुले यदि धनी हुन चाहनुहुन्छ भने पैसाको पछि दौडिने होइन कि यस्तो कार्य गर्नुहोस्, आफूमा यस्तो स्किलहरू डेभलप गर्नुहोस् जसबाट पैसाले तपाईलाई खोज्दै आओस्। मिस्टर डट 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 कहाँ हुनुहुन्छ, म उहाँको गोजीमा जान चाहन्छु भनेर। Please guys, don't chase money, attract money. धनी बन्ने तेर्सो नियम। Step 4, until you get really rich. जबसम्म तपाईहरू वास्तवमै धनी हुनुहुँदैन तबसम्म तपाईहरू गरिब नै रहनुहोस्। भन्नुको मतलब जबसम्म तपाईहरूसँग प्रशस्त सम्पत्ति हुँदैन तबसम्म तपाईहरू गरिब नै देखिनुहोस् न। तर यहाँ धेरै मानिसहरू गरिब रहनुको मुख्य कारण नै उनीहरूको इन्कम यति हुन्छ, उनीहरूको सोप यति हुन्छ। यही भएको कारणले नै धेरै व्यक्तिहरू गरिब नै हुन्छन्। भन्नुको मतलब तपाईहरूको सेलेरी ठिकठाक छ, तपाईहरू ठिकठाक कमाउनुहुन्छ, तर तपाईले आफ्नो घाँटीभन्दा ठुलो हड्डी कोस्नुहुन्छ अरूलाई देखाउनुको लागि भने यसमा तपाईको कतिको फाइदा छ? यसमा तपाईको सर्वनाश हुन्छ। धेरै मानिसहरू आफू धनी नहुँदै उनीहरूले महँगा महँगा प्रोडक्टहरूलाई उधारोमा लिएर, ऋण कार्य लिएर आफूले आफूलाई धनी देखाउन खोजिरहेका हुन्छन्। कुनै व्यक्तिलाई 2 लाखको मोबाइल फोनको कुनै काम नै छैन, तर त्यो व्यक्तिले आफ्नो स्ट्याटसलाई हाई देखाउनको लागि 2 लाखको फोन किन्छ उधारोमा, ऋणमा। कुनै व्यक्तिले आफूलाई हाई देखाउनको लागि उधारोमा कार लिन्छ, लोनमा कार लिन्छ र उनीहरू जिन्दगीभरि त्यो लोनको चपेटामा, लोनको जुन दबाईमा बसेर आफूले आफूलाई धनी देखाए पनि उनीहरू खोक्रो गरिब भइराखेको हुन्छ। त्यही भएर यदि हामीहरू धनी हुन चाहन्छौँ भने हामीहरू गरिब नै रहनुपर्छ जबसम्म हामीहरू वास्तवमै धनी हुँदैनौँ। तपाईँले कार तब किन्नुपर्छ जब त्यो कार किन्ने पैसा तपाईँको आफ्नो होस्, तपाईँको आम्दानीको पैसा नभएर तपाईँको लगानीबाट आएको पैसा होस्। हामीले बजारमा छरपष्ट देख्न सक्छौँ खोक्रा धनीहरूलाई, उनीहरूलाई अलिकति दबक्क दाब्नुपर्छ, उनीहरू ठाउँको ठाउँ खचरक्क हुन्छ, किनकि उनीहरूले आफूलाई जति सोप देखाइरहेको छ, जति आफ्नो प्रोडक्टहरू दोस्रो व्यक्तिलाई देखाइराखेको छ, त्यो सबै लोनबाट आएको हो। त्यही भएर यदि हामीहरू साँच्चै नै धनी हुन चाहन्छौँ भने हामीहरू तबसम्म गरिब नै रहनुपर्छ जबसम्म हामीहरू साँच्चैकै धन हामीहरूसँग हुँदैन। सो गाइज, अन्त्यमा यदि हामीहरू आफूले आफूलाई धनी देखाउनको लागि महँगा महँगा प्रोडक्टहरू उधारोमा किनेर, आफ्नो महिनाभरिको पैसा हालेर किनेर दोस्रो व्यक्तिलाई देखाउनको लागि यस्तो खर्च गर्छौँ भने हामी जिन्दगीमा कहिले पनि धनी हुन सक्दैनौँ। धनी बन्ने चौथो नियम, the more learn the more you earn. यदि हामीहरू धनी हुन चाहन्छौँ, धेरै पैसा कमाउन चाहन्छौँ भने हामीहरूले धेरै सिक्नुपर्छ, तब मात्रै हामीले धेरै पैसा कमाउन सक्छौँ। संसारमा त्यो व्यक्ति नै धेरै धनी हुन्छ जोसँग धेरै स्किलहरू छन्, जो क्यापेबल छ। पैसा पनि त्यही व्यक्तिसँग बस्छ जसले त्यो पैसालाई घुमाउन जानेको हुन्छ। कुनै साहुले गाडी त्यो ड्राइभरलाई नै चलाउन दिन्छ नि जसले त्यो गाडी चलाउन जानेको हुन्छ। तपाईँले पनि आफ्नो बाइकलाई जसले चलाउन जानेको छ त्यही व्यक्तिलाई चलाउन दिनुहुन्छ। सिक्दै नसिकेको, जान्दै नजानेको व्यक्तिलाई त तपाईँले आफ्नो बाइक चलाउन पक्कै पनि दिनुहुन्न। यस्तै गरेर पैसा पनि, यदि तपाईँहरू पैसाको ड्राइभर हुनुहुन्छ, तपाईँहरू पैसालाई पर्फेक्टली चलाउन सक्नुहुन्छ भने पैसा तपाईँसँग आइराख्छ। तर हामीहरूले पैसालाई ह्यान्डल गर्न सक्दैनौँ, पैसालाई चलाउन जान्दैनौँ भने पैसा पनि हामीहरूसँग आउँदैन। त्यही भएर यदि हामीहरू धनी हुन चाहन्छौँ भने हामीले धेरै सिक्नुपर्छ, त्यसपछि हामीले धेरै पैसा कमाउन सक्छौँ। हामीले बुकहरू पढ्नुपर्छ, हामीले अनलाइन कोर्सहरू लिनुपर्छ, हामीले कुनै प्रोग्राममा भाग लिनुपर्छ, हामीले धेरै स्किलहरू सिक्नुपर्छ। यदि तपाईँहरू धनी हुन सकिरहनु भएको छैन भने तपाईँले आफूले आफूलाई एकपल्ट चेक गर्नुहोस् त तपाईँहरूसँग कतिवटा स्किल छन्, तपाईँले के के गर्न जान्नुहुन्छ। यो संसारमा त्यो व्यक्ति नै हाई लेभलमा पुग्छ जोसँग स्किलहरू हुन्छ, जोसँग एउटा पर्फेक्ट स्किल हुन्छ, जसले त्यो स्किलको भरमा पैसा कमाउन सक्छ। त्यही भएर गाइज, यदि हामीहरू धनी हुन चाहन्छौँ भने हामीले आफ्नो लाइफमा सिक्ने प्रक्रियालाई अगाडि बढाउन सक्नुपर्छ। तपाईँहरू स्कुल कलेजमा हुँदाखेरि त सिक्नुभयो, तर स्कुल र कलेज छोडिसकेपछि कहिले आफूले आफूलाई डेभलप गर्ने बाटोमा हिँड्नु भएको छ, कहिले आफूले आफूलाई लर्निङमा लगाउनु भएको छ, कहिले आफूले आफूलाई त्यस्तो फाइनेन्सियल बुकहरू किनेर पढ्नु भएको छ जुन बुक पढेर तपाईँलाई धनी बनाउने धेरै आइडियाहरू दिन्छ? पक्कै पनि छैन।
हामीहरू पैसाको पछि दौडिरहेका छौँ, पैसा कमाउने हो, एनी how पैसा कमाऊ, एनी how पैसा कमाऊ, तर पैसा कमाउने केही त हुनु पर्यो हामीहरूसँग। धनी बन्ने पाँचौँ नियम, ट्र्याक your money. तपाईँहरूले ठिक छ पैसा कमाइराख्नु भएको छ, तर त्यो कमाइरहेको पैसालाई तपाईँहरूले एउटा चुने भाँडामा हाल्नु भएको छ भने त त्यो पैसाले कहिले पनि काम दिँदैन तपाईँलाई। भनेको मतलब तपाईँले डोको लगेर पानी भर्न जानुभयो भने त्यो डोकोमा पानी अटाउँछ त? हामीहरूले जति नै ठुलो पाइपबाट त्यो डोकोमा पानी हालेर भर्न खोज्यौँ भने पनि त्यो चोएर सकिन्छ। धेरै मानिसहरूको लाइफ पनि यस्तै भइराखेको छ। उनीहरू बुढा र बुढी मिलेर कमाएको पैसा पनि त्यसै गरी चोइराखेको हुन्छ। धेरै मानिसहरूको समस्या यो हुँदैन कि उनीहरूको इन्कम थोरै छ। धेरै व्यक्तिहरूको समस्या यो हुन्छ कि उनीहरूले आफ्नो खर्चलाई अन्धाधुन्दै गरिदिन्छन्, उनीहरूले आफ्नो पैसालाई अन्धाधुन्दै खर्च गरिदिन्छन्। यदि तपाईँले कुनै वस्तु किन्न लाग्नुभयो भने त्यो वस्तुको प्राइस तपाईँले कति दिनमा काम गरेर कमाउनुपर्छ योसँग तपाईँले क्यालकुलेट गर्नुपर्छ। अनि मात्र तपाईँले आफ्नो पैसालाई धेरै खर्च गर्ने बानी छ नि जुन, त्यो बानीलाई तपाईँले कट गर्न सक्नुहुन्छ। त्यही भएर यदि तपाईँहरू धनी हुन चाहनुहुन्छ भने आफ्नो मनीलाई ट्र्याक गर्नुहोस्। तपाईँले प्रत्येक महिना खानामा कति खर्च हुन्छ, तपाईँको रुमको रेन्ट कति खर्च हुन्छ, तपाईँको गाडीमा कति खर्च हुन्छ, तपाईँले प्रत्येक महिनाको बजेट गराउनुपर्छ। इक्जाम्पल, तपाईँको 2 लाख मन्थली इन्कम छ भने अब तपाईँले 1 लाखको खर्चको बजेट बनाउनुपर्छ र तपाईँले प्रत्येक महिना जम्मा गरेको जुन 1 लाख छ त्यो 1 लाखलाई तपाईँले सेभ गर्नको लागि मात्र सेभ गर्ने होइन कि सेभ गरिसकेपछि त्यो पैसालाई निकालेर फेरि तपाईँले इन्भेस्ट गर्नुपर्छ। धेरै मान्छेहरूले गल्ती गर्छन् कि जिन्दगीभरि पैसा कमाउँदै राख्दै, पैसा कमाउँदै राख्दै, पैसा कमाउँदै राख्दै गर्छन् र अलि धेरै पैसा भइसकेपछि त्यो पैसा निकालेर कहाँ घुम्न जाने हो कि मोबाइल किन्ने हो कि बाइक किन्ने हो कि यस्ता यस्ता खर्चहरूमा लगाइदिन्छन् र उनीहरूको लाइफमा कहिल्यै पनि धनी देखे तापनि वास्तवमै भित्रदेखि धनी हुन सकिरहेका हुँदैनन्। त्यही भएर तपाईँले जम्मा गरेको पैसालाई इन्भेस्ट गर्नुहोस्, यस्तो ठाउँमा इन्भेस्ट गर्नुहोस् जुन ठाउँमा इन्भेस्ट गरिसकेपछि त्यो ठाउँबाट पनि तपाईँलाई पैसा आओस्। जब तपाईँलाई इन्भेस्ट गरेको ठाउँबाट रिटर्नमा पैसा बोनस आउँछ, त्यो पैसाले तपाईँले आफ्नो लाइफका सपनाहरू, ड्रिमहरू, हबीहरू पुरा गर्ने हो। हवस् त गाइस, यी त थिए धनी बन्ने सिम्पली 5वटा नियम। र तपाईँलाई यो भिडियो कस्तो लाग्छ? यदि तपाईँलाई यो भिडियो मन पर्यो भने म नेक्स्ट पार्ट पनि निकाल्ने छु मनी रुल सम्बन्धी। हवस् त गाइज, यदि तपाईँलाई यो भिडियो मन परेको छ भने प्लिज लाइक, सेयर, सब्सक्राइब गर्नुहोस् हाम्रो घिम्रे दीपक युट्युब च्यानललाई। हवस् त, हामीहरू नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ। See you next video.